जय मसीह सबैलाई। आज म मेरो शीर्षक त्यो ख्रिष्ट केन्द्रित जीवन। यो हाम्रो जीवन कस्तो छ? ख्रिष्ट केन्द्रितमा हुनुहुन्छ कि यो आफै यो तपाईँको त्यो सिंहासनमा यस्तो यो कुर्सी भनेको तपाईँको जीवन हो। यो त जीवनको सिंहासन जस्तै। को हुनुहुन्छ यो ख्रिस्ट केन्द्रितमा? ख्रिस्ट यहाँ हुनुपर्छ र सबै तपाईँको इच्छा अभिलाषाहरू यो यस्तो त्यो तपाईँको इच्छा अभिलाषाहरू एकदम ख्रिस्टको अधीनमा भएका इच्छा र अभिलाषाहरू छन्। र म भनेको यो म आफू ख्रिस्टमा समर्पित जीवन हुनुपर्छ। ओके। र प्रभु येशू ख्रिस्ट उहाँ ख्रिस्टले राज गरेको जीवन हो। यस्तो एकदम राम्रो तपाईँको जीवन। म आशा गर्दछु तपाईँको जीवन यस्तै छ, एकदम ख्रिस्टमा राज गर्नुभएको जीवनमा जिउनुपर्छ। आमेन। र सबै तपाईँको इच्छा र अभिलाषाहरू सबै ख्रिस्टको अधीनमा भएको हुनाले तपाईँ ख्रिस्ट केन्द्रितको जीवन जिउन सक्नुहुन्छ। ओके। र अर्को कुरा, आफ्नै अधीनको जीवन कस्तो छ? आफ्नै अधीनको जीवन यस्तै छ। म आफै यो सिंहासनमा म बस्छु र सबै यो इच्छा अभिलाषाहरू त्यहाँ छन्, तर एकदम राम्रो छैन। ओके, किनभने आफ्नो अधीनमा भएका इच्छा र अभिलाषाहरू छन्। र ख्रिस्ट कहाँ? ख्रिस्ट येशू जीवनदेखि बाहिर हुनुहुन्छ, तपाईँको आफ्नो जीवनमा हुनुहुन्न, किनभने तपाईँ त्यहाँ बस्नु हुनाले ख्रिस्ट बाहिर हुनुहुन्छ। यो म त्यो आफैले राज गरेको जीवन हो। ओके, आज हामी विशेष गरी यो ख्रिस्ट केन्द्रित जीवन जिउनको लागि हामी हेर्नेछौँ। ओके, यो सबै मेरो त्यो आधार बाइबल पाठ कलासी 3:17। हामी सँगै सँगै यो पाठ पढ्छौँ। 1 2 3। कलासी 3:17। कुरा वा काममा जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाममा गर। म यो पाठबाट यो ख्रिस्ट केन्द्रितको जीवन सिकाउने छु। ओके, यो यस्तो राम्रो ख्रिस्टको जीवन, ख्रिस्ट तपाईँको सिंहासनमा बस्नुहुन्छ, बाहिर होइन, तपाईँको जीवन बाहिर होइन, तर तपाईँको सिंहासनमा बस्नुहुन्छ र सबै तपाईँको इच्छा र अभिलाषाहरू ख्रिस्टको अधीनमा हुनुपर्छ। आमेन। हाम्रो जीवनको केन्द्रमा एकछिन यहाँ, ओके, यो ख्रिस्ट केन्द्रितको जीवन एकदमै महत्त्वपूर्ण छ र हामी यो विषय मनन गर्नुपर्छ, ख्रिस्ट केन्द्रितको जीवन। र पावलले यो कलासीका, म तपाईँलाई फेरि कलासीको यो पाठबाट हामी हेर्छौँ। ओके, यो विश्वासीहरूलाई लेखेको यो पत्रमा यसबाट केही पाठ हामी देखाउन चाहन्छु। यो चारवटा पाठहरू। ओके, हाम्रो जीवनको केन्द्रमा के छ सोच्नुहोस्। आफै कि प्रभु येशू हुनुहुन्छ? सोच्नुहोस्। हामी आफू, हाम्रो परिवार, हाम्रो काम, तर हाम्रो जीवनको साँचो केन्द्र के हो सोच्नुहोस्। तपाईँको आफू, तपाईँको काममा, तपाईँको परिवारमा, तपाईँको जीवनमा साँचो केन्द्र के हो सोच्नुहोस्। र पावलले भन्नुहुन्छ प्रभु येशू नै हाम्रो जीवनको केन्द्र हुनुपर्छ। आमेन। र आजको आधार वचनले यो कलासी 3:17 हामीलाई यसको लागि चारवटा निर्देशन दिन्छ। ओके, हामी हेर्छौँ यो चारवटा निर्देशन। पहिलो, यो जे जे गर्छौँ होइन, यो बाइबल पाठ जे जे गर्छौँ सम्पूर्ण जीवनमा ख्रिस्टको प्रभुत्व। ओके, तपाईँको सबै, तपाईँको जे जे तपाईँ गर्नुहुन्छ तपाईँको जीवनमा सबै प्रभुलाई समर्पित दिनुपर्छ, हुनुपर्छ। प्रभुत्व, प्रभु येशूको प्रभुत्वमा राख्नुपर्छ। पावलले भन्नुहुन्छ जे जे गर्छौ, यसको मतलब केही कामहरूमा होइन, तर सबैहरूमा हो। एउटा दुईटा काम मात्रै होइन, सबै काम पनि प्रभु येशूको अधीनमा राख्नुपर्छ। ओके, घरमा, कार्यालयमा, तपाईँको आफ्नो कार्यालयमा, तपाईँको कारखानाको काम कि तपाईँको त्यो सिक्युरिटी गार्डको काममा, जे काम पनि तपाईँमा त्यो सबै प्रभुको अधीनमा राख्नुपर्छ। विद्यालय यहाँ तपाईँको छोराछोरी हुन सक्छ, समाजमा हाम्रो सम्पूर्ण जीवन ख्रिस्टको अधीनमा हुनुपर्छ। केही कुराहरूलाई आफैले गर्ने, केही कुराहरूलाई परमेश्वरलाई सुम्पिदिने भन्ने होइन। कहिले ओ म प्रभु येशूलाई सुम्पिदिन्छु, यो कार्य म प्रभु, तर अर्का कार्य म आफै गर्छु, यो होइन। ओके, सबै परमेश्वरलाई सुम्पिदिनुपर्छ। आमेन। सबै क्षेत्रहरूमा प्रभुलाई सुम्पिदिनुपर्छ। आमेन। र यहाँ यूहन्ना 4:34 पाठ म पढ्छु। येशूले के भन्नुभएको छ? उहाँको भोजन के हो? तपाईँको भोजन के हो? हुन सक्छ दाल भात कि मासु र दाल भात कि मोमो कि। ओके, तर प्रभु येशूको भोजन के हो? उहाँले भन्नुभयो यूहन्ना 4:34 पाठमा येशूले तिनीहरूलाई, यो चेलाहरूलाई भन्नुभयो, मलाई पठाउनु हुनेको इच्छा। को यो प्रभु येशूलाई पठाउनु हुने को हुनुहुन्छ? परमेश्वर पिता हुनुहुन्छ। ओके, परमेश्वर पिताको इच्छा अनुसार गर्नु र उहाँको काम पुरा गर्नु नै मेरो भोजन हो।
यो एकदमै ख्रिष्ट केन्द्रित जीवन, परमेश्वरको सबै उहाँको इच्छा काम गर्नुपर्छ, आफ्नो होइन तर परमेश्वरको इच्छा अनुसार गर्नु र उहाँको सबै तपाईँलाई दिनुभएको काम अथवा सेवाकाई गर्नु। कहिले हामी सेवाकाई मात्रै, ओ चर्चमा मण्डलीमा सेवाकाई मात्रै होइन, तपाईँको आफ्नो काम पनि एउटा सेवाकाई हो। तपाईँ राम्रोसँग सेवाकाई तपाईँको काम गर्नुहोस्। कहिले ओ म चर्च यो 2-3 घन्टा म एकदम राम्रो, एकदम हजुर, एकदम राम्रो राम्रो, एकदम पोलाइट, एकदम राम्रो व्यवहार, तर काम गर्दाखेरि अथवा परिवारसँग फोन गर्दाखेरि कहिले झगडा हुन्छ, अलि धैर्य नभएको हुनाले कहिले झगडा हुन्छ। त्यसैले हामी पनि यहाँ ओ तपाईँ हजुर एकदम नम्र, एकदम राम्रो, तर तपाईँ घर फर्केपछि तपाईँको कोठाको साथीहरूसँग एकदम धैर्य नभएकोले झगडा, किन यस्तो यस्तो भयो, तपाईँको खाना यो एकदम तपाईँले खाना बनाएको यो धेरै नराम्रो छ, नुन पनि छैन, नुन पुगेन, के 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 गान गान मात्रै। ओके, कहिले हुन सक्छ यो छ, तर हामी यस्तो धैर्य हुनुपर्छ, धैर्य साथ ओ सम्राट तपाईँको यो आजको खाना अलि त्यो नुन पुगेन, कहिले कहिले तपाईँ अलि नुन राख्नुपर्छ अथवा के के यो बेसार कि के राख्नुपर्छ, यस्तो राम्रोसँग यो गान गान यस्तो नुन पुगेन ल, यो नराम्रो, यो म यो कुखुरा मासु म खान सक्दिनँ, यस्तो तपाईँको व्यवहार एकदमै राम्रो नम्र हुनुपर्छ। हजुर म गल्ती भयो हुन्छ, म अलि नुन राख्छु, तर तपाईँ धेरै नुन राखेर गाह्रो नुन निकाल्न सक्दैन। कहिले मैले कति त्यो नुन धेरै राखेको खाना हुन्छ नेपालमा, तर नुन निकाल्न सक्दैन, अलि त्यो भात अथवा पानी पिउनुपर्छ। ओके, हुन्छ। त्यस कारण प्रभु येशूको भोजन के हो? परमेश्वर पिताको इच्छा अनुसार गर्नु र उहाँको काम पुरा गर्नु। आमेन। राम्रो जीवनमा परमेश्वरको सिधा इच्छा कसरी थाहा पाउने? ओके, किन म यो परमेश्वरको सिधा इच्छा, ओके, म एकछिन ओके, किनभने परमेश्वरको इच्छा अनुसार गर्नु। सो परमेश्वरको सिधा इच्छा कसरी थाहा पाउने होइन? तपाईँ हेर्नुहोस् यो पाठ परमेश्वरको इच्छा अनुसार, तर परमेश्वरको इच्छा अनुसार कसरी थाहा पाउने? हामी रोमी 12:2 हामी सँगै सँगै पढ्छौँ। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहण योग्य र सिधा इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। सो भनेको कसरी हामी यो प्रभुको इच्छा थाहा पाउन सक्छौँ? हेर्नुहोस्, यो संसारको ढाँचामा होइन, तपाईँ संसारको ढाँचा कस्तो हुन सक्छ? गानगान गर्छौँ अथवा घृणा गर्छौँ, निन्दा गर्छौँ, अर्कालाई तुच्छ गर्छौँ। यो सबै संसारको ढाँचा हो। र हामी प्रेममा जिउनुपर्छ, परमेश्वरको प्रेममा हाम्रो जीवन परिवर्तन हुनुपर्छ। एकदमै महत्त्वपूर्ण हाम्रो मन, हाम्रो दिमाग पनि परिवर्तन हुनुपर्छ। किनभने हामी अर्कालाई तुच्छ हेर्छौँ, यो परमेश्वरको इच्छा होइन। हामी परमेश्वरको इच्छा थाहा पाउनको लागि परिवर्तन, र कसरी परिवर्तन? बाइबल पढ्नुपर्छ, दिनभरि दिन बाइबल पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ। त्यसरी तपाईँ प्रभु येशूको इच्छा थाहा पाउन सक्नुहुन्छ। यहाँ के लेखेको छ? र परमेश्वरको असल, ग्रहण योग्य र सिधा इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। यो परमेश्वरको वचनबाट तपाईँ जाँच्न सक्नुहुन्छ। किनभने तपाईँलाई थाहा छैन कहिले त्यो सोच आउँछ तपाईँको मनमा। त्यो सोच प्रभुबाट कि एउटा प्रभुबाट, म आफैबाट अथवा शैतानबाट, यो दुष्ट आत्माबाट, तिनटा, अथवा संसारबाट। संसारको तपाईँ धेरै युट्युब हेरेर त्यो युट्युबबाटको त्यो सोच विचार पनि आउँछ। कहिले तपाईँ धेरै घृणा गर्छ, किन? धेरै त्यो घृणाको त्यो युट्युब हेरेर तपाईँ पनि घृणा गर्न सक्छौँ। ओके, सो तपाईँ बाइबलमा पढ्नुपर्छ र कसरी बाइबल पढेर मनन गर्नुहोस् र तपाईँ प्रभु येशूको अथवा परमेश्वर पिताको इच्छा थाहा पाउन सक्नुहुन्छ। यो ग्रहण योग्य र सिधा इच्छा तपाईँ थाहा पाउन सक्नुहुन्छ। यो यहाँको पाठ कलासी 3:17 काम वा कुरा वा काममा, कुरा भनेको तपाईँको वचन, तपाईँको बोली वचन कुरा, र काम भनेको तपाईँको कार्य अथवा कार्यालय। ओके, हाम्रो बोली र कार्यमा ख्रिस्टको प्रतिबिम्ब। तपाईँलाई थाहा छ प्रतिबिम्ब भनेको कस्तो? तपाईँ एउटा ऐना हेरेर तपाईँ देख्न सक्छौँ प्रतिबिम्ब, तपाईँको आफ्नो प्रतिबिम्ब। तर अहिले तपाईँको होइन, तर ख्रिस्टको प्रतिबिम्ब हेर्नुपर्छ। र तपाईँको कुरा वा काममा भनेको तपाईँको बोली वचन र कार्य। फेरि म मेरो छोरो सम्राटको उदाहरण, उहाँ म हेर्न सक्छु यस्तो एकदम नम्र, यो मैले देखेर यो प्रभु येशू ख्रिस्टको चरित्र देख्न सक्छु। के तपाईँको आफ्नो परिवार प्रभु येशूको चरित्र देख्न सक्नुहुन्छ? सोच्नुहोस्, किनभने यो धेरै महत्त्वपूर्ण छ तपाईँको जीवनमा। हेर्नुहोस्, यहाँ मैले त्यो तपाईँको यो तपाईँ ओके उदाहरण, तर त्यो ग्लासमा हेरेर ए प्रभु येशू भनेको अर्काले तपाईँलाई हेरेर ओ प्रभु येशू जस्तो नम्र, जस्तो प्रेमिलो, कृपालु मान्छे देख्न सक्छौँ। अथवा तपाईँ एकदम घृणा, एकदम निन्दा, एकदम नराम्रो रिसाउने मान्छे देखेर प्रभु येशूलाई देख्न सक्दैनौँ। ओके, त्यसैले एकदम महत्त्वपूर्ण छ। तपाईँ कुरा वा काममा प्रभु येशू ख्रिस्टको प्रतिबिम्ब हुनुपर्छ। आमेन। र हामीले भन्ने हरेक शब्द र गर्ने हरेक कामले प्रभु येशू ख्रिस्टलाई महिमा पाएको होस्। कहिले हाम्रो जीवनमा बोली वचन राम्रो छैन, प्रभुलाई महिमा दिनु भएन। कहिले हामी एउटा उदाहरण, कहिले तपाईँको श्रीमतीसँग अथवा श्रीमानसँग कुरा गर्दा गर्दा फोनमा एउटा निर्णय, तर तपाईँको निर्णय यस्तो छ, तपाईँको यो पत्नीको निर्णय अर्कै छ, ओके, र तपाईँ एकदमै यो निर्णय जित्न चाहनुहुन्छ। हेर्नुहोस्, सोच्नुहोस्, के तपाईँको निर्णय महत्त्वपूर्ण छ कि तपाईँको पत्नीसँगको सम्बन्ध महत्त्वपूर्ण छ? के महत्त्वपूर्ण छ? के कुन चाहिँ महत्त्वपूर्ण छ? सम्बन्ध कि जित्ने? जित्ने होइन, सम्बन्ध हो। सो कहिलेकाहीँ सोच्नुहोस्, यो ओ म यो घर निलो चाहन्छु, श्रीमतीले ओ रातो चाहनुहुन्छ, के हामी झगडा गर्छौँ? होइन। यो तपाईँको जीवनमा केही पनि के इफेक्ट छैन। निलो पनि हुन्छ, रातो पनि हुन्छ। ओके ल, रातो तपाईँ चाहनुहुन्छ, रातो पेन्ट गर्नुहोस्। के किन तपाईँको यस्तो कहिलेकाहीँ तपाईँलाई थाहा छ त्यो टुथपेस्ट कहिले श्रीमानले धेरै जसो श्रीमानले यस्तो प्रेस गर्ने, तर श्रीमतीले तलबाट बिस्तारै बिस्तारै माथि यो टुथपेस्ट निकाल्नुहुन्छ। र कहिलेकाहीँ यो पनि मान्छेसँग अलि झगडा पनि हुन्छ। त्यसरी सानो कुरा, ठुलो कुरा होइन, सानो कुरा। तर म तपाईँलाई एउटा सुझाव दिन अथवा सोच्नुहोस्, के तपाईँको सम्बन्ध, पत्नीको सम्बन्ध अथवा साथी पनि हुन सक्छ, त्यो महत्त्वपूर्ण छ कि तपाईँको त्यो जित्ने त्यो? तर त्यो निर्णय भनेको हामी प्रभु चर्चमा जानुपर्छ र अर्कालाई ओ हामी त्यहाँ जानुपर्छ, अर्का ठाउँमा जानुपर्छ। यो निर्णय हामी प्रार्थना गर्नुपर्छ। सँगै सँगै हुन्छ। यो हामी प्रार्थना गर्छौँ र परमेश्वरले हामी दुईजनालाई के भन्नुहुन्छ। ओके, म एउटा कुरा बाँड्न चाहन्छु। यो एक दिन म सिङ्गापुरमा हुन्थेँ र त्यस दिनमा परमेश्वरले मलाई एउटा आवाज जस्तै आएको छ, मलेसियामा फर्कानुपर्छ। म त्यहाँ कति 12 कि 16 वर्ष त्यहाँ बसेको थिएँ। काम पनि 4 वर्ष विश्वविद्यालयमा पढेर 12 वर्ष काम गरेको। म श्रीमतीलाई परमेश्वरले आज मलाई पठाउनु भयो, मलेसियामा फर्कानुपर्छ। त्यस कारणले म उहाँलाई भनेपछि उहाँले ओ यो प्रभुको स्तुति होस्, परमेश्वरले मलाई केही महिना अगाडि भन्नुभएको थियो र म पर्खिँदैछु, परमेश्वरले तपाईँ पनि यस्तो कुरा भन्नुहुन्छ। त्यसैले भनेपछि हामी तुरुन्तै म मेरो आफ्नो डिपार्टमेन्टको त्यो इन्चार्जमा म मलेसियामा फर्कानुपर्छ। र किन मैले भनेको, किनभने उहाँ पनि क्रिस्चियन हो, मेरो सेल ग्रुपको मान्छे हो, त्यसैले मैले भनेको थिएँ यो कुरा हो। ओके, सो कहिले तपाईँ कहिले अलि नमिलेको त्यो कुरा निर्णय अलि नमिलेको प्रार्थनामा राख्नुपर्छ, किनभने तपाईँ रिसाउँछ र सुत्दाखेरि त्यो एउटा पाप हो। किनभने बाइबलमा तपाईँ यो एकदम राम्रोसँग कुरा मिलाउनु पर्छ, फेरि तपाईँ सुत्न सक्नुहुन्छ। ओके, छैन भने तपाईँ आफ्नो मनमा त्यो तपाईँको पत्नी तपाईँसँग छैन भने तपाईँ एउटा मेसेजमा राख्नुहोस्, रेकर्ड गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्, हामी प्रार्थनामा फेरि प्रार्थनामा गरिदिनुहोस्। ओके, यस्तो हुनुपर्छ। ओके, हाम्रो यसको मतलब हाम्रो बोली वाचन, हाम्रो व्यवसाय, हाम्रो शिक्षा, हाम्रो मनोरञ्जन, कहिले त्यो युट्युब पनि मनोरञ्जन, सबै प्रभु येशू ख्रिस्टलाई महिमा भएको होस्। तपाईँको हुनसक्छ भलिबल गेम र चर्च के महत्त्वपूर्ण छ, तपाईँ पनि सोच्नुपर्छ। ओके, हाम्रो जीवन ख्रिस्टको प्रतिबिम्ब हुनुपर्छ, जसद्वारा अरूले उहाँलाई देख्न सकुन्, प्रभुलाई देख्न, प्रभु येशू ख्रिस्टलाई देख्न सकुन्। ओके, कहिलेकाहीँ हामी धेरै रिसाउँछ भने के प्रभु येशू ख्रिस्टको जीवनमा तपाईँको जीवनबाट देखाउन सक्नुहुन्छ? छैन। ओके, त्यसैले हामी पनि परिवर्तन गर्नुपर्छ। ओके, के हाम्रो घर परिवारमा हाम्रो व्यवहार ख्रिस्टको प्रेमले परिपूर्ण छ? सोच्नुहोस्, तपाईँको आफ्नो परिवारलाई, छोराछोरीलाई, पत्नीलाई कस्तो, अथवा बुवा आमालाई, दिदीबहिनीहरू, दाजुभाइहरू कस्तो सम्बन्ध सोच्नुहोस्। र के हामी सजिलै रिसाउँछौँ वा धैर्य नभएको हुन्छौँ? कस्तो तपाईँको जीवन? किनभने प्रभु येशू उहाँ धैर्यमा हुनुपर्छ, तर एकपटक उहाँ धैर्य जस्तै नभएको, किनभने त्यहाँ त्यो मान्छे परमेश्वरको भवनमा बेच्ने त्यो एकदम गल्ती हो, किनभने त्यो परमेश्वरको भवन, त्यहाँ बिजनेस अथवा व्यवसाय गर्नु हुँदैन। ओके, र के हाम्रो बोलीले अरूलाई आशिष दिन्छ वा चोट पुर्याउँछ? कहिले हाम्रो बोली वचन अर्कालाई, पत्नीलाई, छोराछोरीलाई चोट पुर्याउँछ? हुनसक्छ अर्कालाई पनि अर्काले तपाईँलाई पनि यो चोट पनि पुर्याउन सक्छ। तर चोट पुर्याएर तपाईँ के गर्नुपर्छ? क्षमा गर्नुपर्छ। किनभने क्षमा दिनु भएन त्यो तपाईँको त्यो बिमार पनि हुन सक्छ तपाईँको जीवनमा। म त्यो अहिलेको चुनौती सिकाउँदाखेरि यो क्षमाको विषय एकदम महत्त्वपूर्ण छ, किनभने क्षमा नभइकन बिमार पनि हुन सक्छ तपाईँको जीवनमा। ओके, र दोस्रो कोरिन्थी 3:18, हामी सबै घुम्टो हटाएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परमप्रभु बाटोको परमप्रभु बाटो यो आउँछ, यो बाट ओ परमप्रभुबाट यो बाटोबाट यो आउँछ, यो आत्मा हुनुहुन्छ, जो आत्मा हुनुहुन्छ। पर यो तपाईँ याद छ यो मोशा उहाँ त्यो पहाड गएर प्रभुलाई भेटेर उहाँको अनुहार कस्तो थियो? घुम्टो राख्नुपर्छ, किनभने एकदम चम्किलो थियो। तपाईँको अहिले तपाईँको जीवनमा कस्तो चम्किलो छ कि एकदम अन्ध्यारो छ? मान्छेले हेरेर पनि आनन्दित छैन। तपाईँ हेर्नुहोस्, मेरो छोरोको उहाँ यो आराधना अगुवा गर्दाखेरि एकदम म देख्न सक्छु उहाँको एकदम चम्किलो जस्तै, र सञ्चालिका पनि एकदम चम्किलो जस्तै। ओके, हालेलुया, एकदमै राम्रो, यस्तो हालेलुया होइन, हालेलुया यस्तो। ओके, प्रभुको स्तुति होस्। ओके, चम्किलो र आनन्दित, अर्कालाई आनन्दित दिनुपर्छ। ओके, जसरी मोसाको अनुहार परमेश्वरको महिमाले चम्केको थियो, त्यसरी नै हामी पनि हाम्रो जीवनमा प्रभुको महिमा झन् प्रतिबिम्बित गर्दै जाउँ। एकदम एउटा महिमादेखि अर्को महिमा जानुपर्छ। ओके, एकदम परमेश्वरको र कसरी हामी यस्तो चम्किलो परमेश्वरको उपस्थितिमा बस्नुपर्छ, किनभने परमेश्वरको उपस्थिति बस्नुहुन भने चम्किलो हुँदैन, प्रतिबिम्बित हुँदैन, परमेश्वरको महिमा प्रतिबिम्बित हुँदैन। ओके, तेस्रो, परमेश्वर पितालाई धन्यवाद चढाउँदै यो कृतज्ञताको हृदय, एकदम धन्यवादको हृदय, परमेश्वरलाई धन्यवाद दिनुपर्छ। यो एकदम महत्त्वपूर्ण छ। ओके, सो तपाईँ जे पनि तपाईँ गर्नुहुन्छ, बोली वचन सबै पनि परमेश्वरको महिमा प्रतिबिम्बित हुनुपर्छ। र अहिले तपाईँ कृतज्ञता, कहिले हामी गानगान र कृतज्ञता यो के अपोजिट, के भन्छ अपोजिट, विपरीत छ। तपाईँ धेरै कृतज्ञताको जीवन तपाईँको त्यो गानगान छैन, तर तपाईँ गानगान धेरै गानगान गर्छन्, तपाईँ कृतज्ञताको जीवन छैन। त्यसैले के तपाईँ कृतज्ञ कहिले हामी यो हेर्नुहोस्, आयुब उहाँले गानगान, उहाँको श्रीमती, उहाँको कि श्रीमतीले भन्नुभयो प्रभुलाई त्यो नराम्रो शब्द भन्नुपर्छ, तर उहाँले म यस्तो गर्दिनँ। हेर्नुहोस्, उहाँ एकदम गाह्रो, उहाँको सब शरीर धेरै दुख्थ्यो, तर उहाँ गानगान पनि यो गानगान गर्ने, तर अन्तिममा उहाँ धन्यवादको जीवन, कृतज्ञताको जीवन जिउनु हुन्थ्यो। ख्रिष्ट केन्द्रित जीवन कृतज्ञताको जीवन हो। हरेक परिस्थितिमा, सुखमा र दुःखमा, सफलतामा र असफलतामा हामी परमेश्वरको धन्यवाद गर्छौँ। मेरो फेरि मेरो छोरोको एउटा उदाहरण, उहाँ पहिलो पटक उहाँको त्यो गाडीको लाइसेन्स पहिलो पटक फेल, एउटा के उहाँ अलि टर्निङ गरेर त्यो साइडमा छुनुभयो, सो फेल। दोस्रो त्यो स्लोपमा जाँदाखेरि त्यो इन्जिन स्टप किनभने यो अलि चिप्लेको छ, त्यो एक्सेलरेट त्यो क्लचमा अलि चिप्लिन्थ्यो त्यो। त्यस कारणले उहाँ पनि फेरि मलाई थाहा छैन किन उहाँले मलाई किन यस्तो भयो, किनभने उहाँ धेरै पटक यो गर्नुभयो एकदम राम्रो। तर हुनसक्छ उहाँ गनगन गर्न सक्छौँ, तर उहाँ गनगन गर्नुहुन्न। मैले भनेको के छैन, हामी फेरि गर्छौँ। सो तेस्रो पटक सफलता, सबै सफलता भयो। प्रभुको स्तुति होस्, आमेन। सो कहिले हाम्रो असफलतामा हामी गनगन गर्छौँ, ऐ म यस्तो यो दोस्रो पटक भयो, म गर्न चाहदिनँ, म छोडे। होइन, कहिले हाम्रो जीवनमा छोडे, यो यस्तो कुरा आउँछ मेरो जीवनमा, यस्तो आउँछ। हुनसक्छ एउटा बिमार, एउटा एकदम तपाईँ आशा दिनुभएको कुरा अहिले त्यो आशा गयो। के हुनसक्छ त्यो अब्राहमको जीवनमा आशा छ एउटा छोरा, तर कति वर्ष भयो, 10 वर्ष 20 वर्ष पनि आएको छैन। हुनसक्छ त्यो आशा पनि छोडे, तर उहाँले छोडेको छैन, किनभने परमेश्वरले उहाँलाई। तर श्रीमतीले हाँस्नुभयो यो स्वर्गदूतलाई। स्वर्गदूतले त्यो खबर दिँदाखेरि उहाँ सुनेको, त्यो टेन्टको बाहिरमा सुनेको, हाँसेको। तर यस्तो उहाँको विश्वास छैन परमेश्वरको इच्छा अथवा परमेश्वरको प्रतिज्ञा। के परमेश्वरको प्रतिज्ञा तपाईँ सुख र दुःखको परिस्थितिमा, कहिले हाम्रो जीवनमा सुख अथवा धेरै दुःख परिस्थिति आउँछ, तपाईँ कस्तो कृतज्ञताको जीवन जिउन सक्नुहुन्छ कि छैन? ओके, गनगनको जीवन मात्रै। ओके, रोमी 8:28 हामी सँगै सँगै पढ्छौँ, किनभने यो एकदम महत्त्वपूर्ण छ। 1 2 3। हामी जाँदछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ र नै गर्नुहुन्छ। म फेरि पढ्छु, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू, तपाईँ परमेश्वरले प्रेम गर्नुहुन्छ। उहाँलाई प्रेम गर्नेहरू, तपाईँ परमेश्वरलाई प्रेम गर्नेहरू, ओके, र उहाँका अभिप्राय अनुसार बोलाएकाहरू, तपाईँ पनि परमेश्वरले तपाईँको जीवनमा बोलाउनु भएको। सो तपाईँको जीवनमा हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। कहिले यो एकदम नराम्रो कुरा हो, एकदम गाह्रो अवस्था पनि हुनसक्छ, मृत्यु पनि। तर त्यो मृत्युबाट म एउटा त्यो यो साउथ अमेरिकामा, अमेरिका दक्षिणमा यो धेरै पुरानो उहाँको श्रीमान र कतिजना एकदम राम्रो हार्वर्ड युनिभर्सिटीको कुन विश्वविद्यालयको मान्छे, उहाँहरू त्यो जङ्गलमा एउटा त्यहाँको मान्छे एकदम कस्तो मान्छेलाई पिट्ने र अर्का मान्छेलाई पिट्ने र खान्छ। उहाँको त्यस ठाउँ गएर उनीहरू त्यो उनीहरूको भाषा सिक्नको लागि जाँदाखेरि पिटेर खाएको गइसक्यो। तर उहाँको श्रीमती के गर्नुभयो, उहाँ फेरि त्यहाँ गएर उहाँको छोराछोरीसँग त्यहाँ गएर बिस्तारै उनीहरूलाई फेरि प्रेम देखाएर बिस्तारै बिस्तारै उनीहरू सबै यो ठुलोदेखि सानो मान्छे सबै प्रभु येशूलाई ग्रहण गर्नुभयो। हेर्नुहोस्, र उनीहरू पनि सोचेको यस्तो हाम्रो श्रीमानलाई पिटेर मारेको फेरि उहाँ आउनुभयो हाम्रो माझमा। र उहाँको, किनभने यो उहाँको जीवनको इच्छा हो, परमेश्वरले दिनुभएको बोलावट जस्तै छ। ओके, कहिले ओ यो मृत्युबाट केही पनि फाइदा छैन, तर त्यो मृत्युबाट यो सबैजना यो गाउँको मान्छे सबै प्रभु येशूलाई जित्नु भयो। आमेन। ओके, अन्तिममा प्रभु येशूको नाउँमा गर, ख्रिस्टको अधिकार र स्वभावमा। ओके, हामी प्रभु येशूको नाउँमा गर्नु भनेको उहाँको अधिकारमा, उहाँको इच्छा अनुसार र उहाँको चरित्र अनुसार गर्नु हो। उहाँको चरित्र कस्तो? एकदम प्रेमिलो, एकदम धैर्य साथ, एकदम प्रेमिलो, सबै यस्तो परमेश्वरको चरित्र अनुसार तपाईँको जीवनमा हुनुपर्छ। उहाँको अधिकारमा कहिले त्यो रोगीहरूलाई हामी अधिकार सहित पनि आज्ञा गर्नुपर्छ। ओके, प्रभु येशूको नाममा, किनभने उहाँले हामीलाई अधिकार दिनुभएको छ। ओके, येशूले आफ्नो जीवनमा जस्तो दीनतासँग, एकदम नम्रसँग, सेवासँग, प्रेमसँग र आज्ञाकारितासँग जिउनुभयो, त्यसै गरी हामी पनि यसै जिउनुपर्छ। कस्तो? हामी दीनता अथवा नम्रसँग, सेवासँग, प्रेमसँग, आज्ञाकारितासँग जिउनुपर्छ। आमेन। प्रभु येशूको जीवन हामी यस्तो जीवन जिउनुपर्छ। यो आफैले गर्न सकिने कुरा होइन, तर ख्रिस्ट हाम्रो भित्र बस्दा उहाँको सामर्थ्यले सम्भव हुन्छ। हामी आफै गर्न सक्दैन, आफै सक्दैन, तर पवित्र आत्मा हामी हाम्रो जीवनमा बसेर उहाँले हामीलाई समर्थ दिनुहुन्छ। आमेन। र कहिले हाम्रो कान पनि आत्मिक कान बन्द गर्छौँ, किनभने परमेश्वरको पवित्र आत्माको आवाज एकदम सानो आवाज, ठुलो होइन, तर कहिले सानो आवाज, तर तपाईँ धेरै अर्को आवाज सुनेर त्यो आवाज तपाईँ सुन सक्नुहुन्न। त्यसैले तपाईँ आफै अलि शान्तको ठाउँ गरेर मनन गर्नुहोस्। प्रभु येशूको वचन, परमेश्वरको वचन पढेर तपाईँ मनन गर्नुहोस्। ओके, मत्ती 20:28, जसरी मानिसको पुत्र पनि सेवा पाउनलाई होइन, तर सेवा गर्न र धेरैको छुटकाराको मोल स्वरूप आफ्नो प्राण दिन आयो। परमेश्वरको इच्छा के हो? मान्छेले उहाँलाई सेवा गर्ने हो कि होइन? होइन, उहाँ आफै अर्कालाई सेवा गर्नुभयो। हेर्नुहोस्, उहाँको कहिले धेरै बिहानै उहाँ आफै यो पहाडमा गएर प्रार्थना गर्नुभयो। त्यसपछि राति समय उहाँ सेवाकाई धेरैजना छुटकारा दिनुभयो, धेरै बिमारीलाई निको गर्नुभयो। कहिले धेरै धेरै समय लाग्छ सबै उहाँ समय पनि दिनुहुन्थ्यो। आमेन। ओके, एउटा उदाहरण म प्रेरित पावलको जीवनमा यो उदाहरण, यो ख्रिस्ट केन्द्रितको जीवन म यो उदाहरण दिन चाहन्छु। बाइबलमा धेरै व्यक्तिहरू छन् जसले ख्रिस्ट केन्द्रित जीवन बिताए। तीमध्ये प्रेरित पावल एक उत्कृष्ट उदाहरण हुन्। पावलको जीवनलाई हेर्दा हामी देख्छौँ कि कसरी उनको जीवन ख्रिस्टमा पूर्ण रूपमा केन्द्रित, ख्रिस्ट केन्द्रित भयो। उहाँको परिवर्तन कस्तो परिवर्तन भयो? दमास्कोको बाटोमा येशूसँग भेट भएपछि पावलको जीवन पूर्ण रूपमा परिवर्तन भयो। उहाँ त्यस बेला अन्धो भयो र आफै के बोलावट भयो, यो अन्य जातिलाई सुसमाचार दिनुपर्छ। उहाँ सुरुमा उहाँको जीवन कस्तो थियो? विश्वासीलाई एकदमै त्यस बेला स्टिभनको जीवन, स्टिभनको मृत्यु उहाँ त्यहाँ हुनुहुन्थ्यो। उहाँ जुन ठाउँ गएर यरुसलेम, दमास्कस पनि, त्यहाँ दमास्कस उहाँको जाने इच्छा के हो? सुरुमा त्यो त्यहाँको विश्वासीलाई सतावट दिन्छ, तर त्यो प्रभुलाई भेटेर परिवर्तन भयो। उनले आफ्नो पहिलोको जीवन, आफ्नो गर्व, आफ्नो उपलब्धिहरूलाई हेपेर तुच्छ ठानेर, किनभने सबै एकदम उहाँ एकदम शिक्षित मान्छे हुनुहुन्थ्यो, एकदम राम्रो त्यो गुरुको अधीनमा सिक्नुभयो। तर सबै उहाँ के भन्छ, म सबै मेरो जीवनमा त्यो सबै मैले त्यो राम्रो उपलब्धि सबै फोहोर जस्तै, उहाँले भन्नुको यो अङ्ग्रेजीमा रबिस, फोहोर जस्तै, मैला जस्तै सोचेको, ठानेको। ओके, फिलिपी 3:7-8 सम्म। ओके, ख्रिस्टलाई नै आफ्नो सबै बाहिर स्वीकार गरे। हेर्नुहोस् यहाँ फिलिपी 3:7-8 म पढ्छु। तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रिस्टको खातिर हानि नै ठाने। साँच्चै भने हो भने ख्रिस्ट येशू मेरा प्रभुलाई चिन पाउने अमूल्य कुरा हो। तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु, ख्रिस्टलाई प्राप्त गर्न सकुन् भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु। उहाँ त्यो सबै उहाँको उपलब्धि धेरै, किनभने उहाँ एकदम शिक्षित मान्छे हुनुहुन्थ्यो। तर सबै यो एकदम एकजना पनि जोन सुङ, उहाँ अमेरिका गएर एउटा PhD प्राप्त गरे, तर उहाँ त्यहाँको त्यस समय सबै यो पानी जहाजमा जाँदाखेरि उहाँको त्यो PhD को पत्र उहाँ समुद्रमा फ्याँके, किनभने यस्तै उहाँ सबै, किनभने उहाँको जीवनमा सबै प्रभुलाई भेट्नको लागि प्रभुलाई उहाँ धेरै सुसमाचार धेरै मलेसियामा पनि धेरै मानिसलाई ग्रहण गर्नुभयो, किनभने उहाँद्वारा उहाँ चीन देशमा, मलेसियामा, सिङ्गापुरमा, इन्डोनेसियामा पनि धेरै ठाउँमा उहाँ जोन सुङ यो उहाँको जीवन सबै परमेश्वरलाई दिनुभयो। उनको जीवनको उद्देश्य, यो पाउलको जीवनको उद्देश्य, उनको जीवनको एकमात्र लक्ष्य भयो ख्रिस्टलाई जान र उहाँको मृत्यु र पुनरुत्थानको समर्थलाई अनुभव गर्न। त्यो उहाँको आफ्नो इच्छा हो। फिलिपी 3:10, म सबै त्यो दुईटा पार्ट मात्रै म पढ्छु, अर्को म यहाँ लेख्छु, पछि तपाईँ हेर्न सक्नुहुन्छ। उनले भने, म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रिस्टमा ममा जिउनुहुन्छ। आमेन। गलाती 2:20। उनको जीवनको उद्देश्य वास्तवमा ख्रिस्ट केन्द्रित छ। एकदमै ख्रिस्ट केन्द्रितको जीवन जिउनुहुन्छ। के हामी पनि पावलको जीवन जस्तै ख्रिस्ट केन्द्रितको जीवन जिउनुपर्छ? आमेन। र कष्ट सहना, उहाँ धेरै कष्ट सहनुभयो। पावलले ख्रिस्टको नाउँमा अत्यन्त कष्ट र यो सतावटहरू सहे। ओके, खोरा, मेरो बिचमा त्यो 39 खोरा 3 पटक सहनु पर्यो। हेर्नुहोस्, एकदम गाह्रो, किनभने त्यो खोराले के भयो, मासु छाला पनि निकाल्छ। 3 पटक 39 कोरा खाए, लौराले पिटे, मर्न जस्तै त्यहाँ त्यो मान्छेले त्यहाँ राखे र जेल जाने, फेरि एउटा त्यो हवाई जहाज, पानी जहाजमा पनि त्यो डुबाएर त्यहाँ पनि एक कि दुई पटक उहाँ पनि यस्तो जीवन जिउनु भयो, सबै प्रभु येशू ख्रिस्टको सुसमाचारको लागि। र अन्त्यमा शहीद हुनु, उहाँ आफ्नो जीवन पनि मर्नुभयो। यी सबै उनले ख्रिस्टको सुसमाचारको लागि सहज रूपमा स्वीकार गरे। उहाँ आफै सजिलो साथ स्वीकार गरे, उहाँ गनगन गर्नु भएन। उनको लागि उहाँले के भन्नुभयो, मेरो निम्ति जिउनु ख्रिस्ट हो र मर्नु लाभ हो। मर्नु पनि उहाँ गनगन छैन, लाभ हो। दुई, म जिउन प्रभु येशू ख्रिस्टको लागि हो, मर्न पनि लाभ हो। हेर्नुहोस् यस्तो जीवन र उहाँको सेवा, उनको सबै शक्ति, बुद्धि र समय ख्रिस्टको सेवा र मण्डलीको उन्नतिमा लाग्यो। यस्तो मान्छे पावल, प्रेरित पावलको जीवनमा उनले भने, म सबै कुरालाई हेप्छु र मानिसहरूलाई ख्रिस्टको सुसमाचारको गवाही दिन्छु। उहाँको आफ्नो जीवनको लक्ष्य म अलि छोटकरी दिएको प्रेरित 20:24 तपाईँ हेर्न सक्नुहुन्छ। ओके, पावलको जीवन हाम्रो लागि एउटा असल उदाहरण हो। उनले आफ्नो जीवनको हरेक कार्य, हरेक यात्रा, हरेक पत्र ख्रिस्टको नाउँमा र परमपिताको महिमाको लागि गरे। हेर्नुहोस्, एकदम परमेश्वर प्रभु येशू ख्रिस्ट केन्द्रितको जीवन जिउनु हुन्थ्यो। उनी ख्रिस्ट केन्द्रित जीवनको असल उदाहरण थिए। र निर्खास हाम्रो पनि बोलावट ख्रिस्ट केन्द्रित जीवन जिउनुपर्छ। आमेन। हामीले आफ्नो दैनिक जीवनमा येशू ख्रिस्टलाई केन्द्रमा राख्नु पर्छ। आमेन। र केही प्रश्न छ तपाईँको लागि? के हामी आफ्नो काममा इमान्दार छौँ? येशूको नाममा गर्छौँ? सोच्नुहोस्। के हाम्रो घर परिवारमा हाम्रो व्यवहार ख्रिस्टको प्रेमले परिपूर्ण छ? सोच्नुहोस्।
के हामी सजिलै रिसाउँछ वा धैर्य नभएको हुन्छौँ? के हाम्रो बोलीले अरूलाई आशिष दिन्छ वा चोट पुर्याउँछ? के हामी हरेक परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिन्छौँ? सोच्नुहोस्, कहिले दुःखको परिस्थिति धेरै गाह्रो धन्यवाद दिनको लागि, तर पावलले उहाँले भन्नुभयो हरेक परिस्थितिमा उहाँ पनि धन्यवाद दिनुभयो। सो आज नै हाम्रो प्रतिज्ञा गरौँ कि हामी पनि पावल जस्तै जे जे गर्छौँ वचनले वा कामले सबै येशूको नामबाट गर्छौँ र आफ्नो परमपिता परमेश्वरको धन्यवाद उहीको द्वारा गर्छौँ। आमेन। उहाँको द्वारा गर्छौँ। यही नै साँचो ख्रिस्ट केन्द्रित जीवन हो। सो म यो छोटकरी यो चारवटा पोइन्ट, ख्रिस्ट केन्द्रित जीवन, जे जे गर्छौँ सम्पूर्ण जीवनमा ख्रिस्टको प्रभुत्व र कुरा वा काममा तपाईँको बोली वचन, हाम्रो बोली वचन र कार्यमा ख्रिस्टको प्रतिबिम्ब हुनुपर्छ र परमेश्वर पितालाई धन्यवाद चढाउँदै कृतज्ञताको हृदयमा हुनुपर्छ र प्रभु येशूको नाममा गारा ख्रिस्टको अधिकार र स्वभावमा गर्नुपर्छ सबै कुरा। तपाईँको बोली वचन पनि ख्रिस्टको अधिकार र स्वभावमा गर्नुपर्छ।